हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। आज म तपाईहरुलाई स्ट्याटिस्टिक्स फर्स्ट जुन कि बीएससी सीएसआईटी सेकेन्ड सेमेस्टरको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। र मेरो च्यानलमा तपाईहरुलाई नयाँ हुनुहुन्छ भने सिम्पली तपाईहरुले युट्युबमा गएर यहाँ हेर्नुहोस् त गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने यहाँ सुरुमा मेरो लोगो भेटाउन सक्नुहुन्छ। र त्यस्तै गरी प्लेलिस्टमा गएर तपाईहरुले हेर्नुहुन्छ भने यहाँ चाहिँ थुप्रै खालको भिडियोहरू अलरेडी यहाँ एभाइलेबल रहेको छ। र यहाँ हेर्नुहोस् त तपाईहरुलाई 2075 र 76 बीएससी सीएसआईटी जुन कि सेकेन्ड सेमको रहेको छ, 75 र 76 को क्वेसनहरू कसरी सल्भ गरेको छु त्यो भिडियो हालेको छु जुन कि 11वटा भएको छ। र second sem chapter wise important क्वेसनको पनि भिडियो अलरेडी मैले सबैलाई प्रोभाइड गराइदिएको छु। हेर्नुहोस् त मैले म्याथको छ, त्यस्तै गरी सरी डिस्क्रिट स्ट्रक्चरको भयो, त्यस्तै गरी म्याथको भयो, माइक्रो प्रोसेसरको सी प्लस प्लसको भयो। र आजको भिडियोमा म तपाईहरुलाई chapter wise important question statistics first जुन कि बीएससी सीएसआईटी सेकेन्ड सेमको भिडियो बनाउँदैछु। सो यो भिडियो तपाईहरुलाई लास्टसम्म हेर्नु होला। र यदि तपाईहरुलाई कुनै पनि डाउट लाग्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा तपाईहरुलाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। सो किप वाचिङ है त गाइज। ल है साथीहरू, आज हामी स्ट्याटिस्टिक्स फर्स्ट जुन कि बीएससी सीएसआईटी सेकेन्ड सेमको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन हामी पढ्न गइरहेको छौँ है त। सो सुरुमा हेरौँ न त कतिवटा च्याप्टर रहेको छ। यहाँ चाहिँ च्याप्टर वाइज च्याप्टर तपाईँहरूको बेसिकली कतिवटा रहेको छ भन्दाखेरि 7वटा रहेको छ। र म तपाईँहरूलाई लास्ट भिडियोमा कुन च्याप्टरबाट कति मार्क्सको आउन सक्छ म तपाईँहरूलाई त्यो भनिदिनेछु। यहाँ मैले बेसिकली लेखेर यता पछाडि राखेको छु। यदि मैले अहिले नै देखाइदिइहालेँ भने त मलाई थाहा छ तपाईँहरूले भिडियो हेर्नुहुन्न लास्टसम्म। सो म तपाईँहरूलाई धैर्यपूर्वक बस्नुहोला र लास्टसम्म हेर्नुहोला। र आजको भिडियोमा म तपाईँलाई कस्तो खालको क्वेसन अथवा कस्तो खालको सिकाउने छु भन्दाखेरि जस्तो कि च्याप्टर वानबाट कुन कुन इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो भनिदिन्छु। र त्यसको 2075, 75 र 76मा कस्तो खालको क्वेसन सोधेको छ च्याप्टर वानबाट त्यो तपाईँहरूलाई देखाउने छु। त्यस्तै गरी म तपाईँहरूलाई च्याप्टर टूमा लग्नेछु र च्याप्टर टूमा कुन कुन इम्पोर्टेन्ट छ त्यो सिकाइदिन्छु र 75 र 76मा कस्तो खालको क्वेसन सोधेको छ त्यो सिकाउनेछु है त। सो अब विदाउट एनी डिले अब च्याप्टर वानतर्फ लागौँ न त है त। सो च्याप्टर वान भनेको तपाईँहरूको बेसिकली तपाईँहरूको इन्ट्रोडक्सन पार्ट रहेको छ। इन्ट्रोडक्सन पार्ट भनेको च्याप्टरको नाम रहेको छ। र यसमा बेसिकली सोध्ने क्वेसन भनेको तपाईँहरूको म तपाईँहरूलाई भनिदिनेछु है त। सो म तपाईँहरूलाई पेज नम्बर सहित भनिदिनेछु। तपाईँहरूको पेज नम्बर 6मा हेर्न सक्नुहुन्छ स्कोप अफ स्ट्याटिस्टिक्स भन्ने रहेको छ। तपाईँहरूलाई यत्रो लामो छ तर तपाईँहरूलाई मिलाएर लेख्नु होला। स्कोप अफ स्ट्याटिस्टिक्स के केमा युज हुन्छ, कस्तो खालको रहेको छ त्यो हेर्नु होला है त। र लिमिटेसन अफ स्ट्याटिस्टिक्स भन्ने पनि छ, यो पनि इम्पोर्टेन्ट नै रहेको छ। र यो चाहिँ बेसिकली तपाईँहरूको च्याप्टर सेभेनमा र सरी पेज नम्बर सेभेनमा रहेको छ है त। तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ लिमिटेसन अफ स्ट्याटिस्टिक्स भन्ने रहेको छ। मैले दुईवटा भनिदिएँ। र अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ application of statistics in the field of CSIT। CSIT फिल्डमा स्ट्याटिस्टिक्सको कस्तो काम लाग्छ त्यो तपाईँहरूलाई मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ पेज नम्बर तपाईँहरूको 8मा रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँहरूको पेज नम्बर 9मा पनि छ, ब्रिफली एक्सप्लेनेसन गरेको छ, तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ इक्जाममा। र तपाईँहरूको 2076मा चाहिँ कस्तो खालको क्वेसन सोधेको छ भन्दाखेरि स्केल अफ मेजरमेन्टको डेफिनेसन सोधेको रहेको छ है त। कुनमा? 76मा। र तपाईँहरूको नोमिन सेलको स्केल यिनीहरूको चाहिँ के भन्छ भन्दाखेरि डेफिनेसन भनेको अर्का यो चाहिँ मेजरमेन्ट स्केल कुन कुन हो भनेर डिफ्रेन्ट मेजर स्केल कुन कुन युज हुन्छ त्यो चाहिँ एक्सप्लेन गर भनेर सोधेको रहेको छ है त। बेसिकली तपाईँहरूको चारवटा रहेको छ र तपाईँहरूको यो 5 मार्क्समा सोधेको हो। 2076को क्वेसन हेर्न सक्नुहुन्छ है त। र पेज नम्बर तपाईँहरूको 10मा रहेको छ। त्यस्तै गरी अब नेक्स्टतर्फ लागौँ, जुन कि तपाईँहरूको 75मा प्राइमरी डाटा र सेकेन्डरी डाटाको बिचको फरक डिफ्रेन्स बिट्विन सोधेको छ 75मा। चिन्ता नगर्नु, म तपाईँहरूलाई क्वेसन देखाइदिन्छु एकछिनपछि है त। च्याप्टर वानबाट इम्पोर्टेन्ट क्वेसन भनिसकेपछि क्वेसन कस्तो खालको थियो म तपाईँहरूलाई भनिदिनेछु है त।
सो 75मा कस्तो थियो भन्दाखेरि प्राइमरी र सेकेन्डरी डाटा बिचको फरक लेख भनेर आएको थियो है त। त्यस्तै गरी अब अर्को क्वेसन भन्नुपर्दाखेरि तपाईँहरूको चाहिँ यो चाहिँ अब चाहिँ पपुलेसनको पार्ट भइहाल्यो, यो पपुलेसनको डेफिनेसन र पपुलेसनको टाइपहरू भइहाल्यो होइन त। यति नै हो च्याप्टर वानबाट। ल अब चाहिँ हेरौँ न त कस्तो खालको क्वेसनहरू थियो त च्याप्टर वानबाट है त।
ल अब चाहिँ क्वेसन हेरौँ न त 2075 र 76को क्वेसन। यहाँ तपाईँहरूले क्वेसन नम्बर 12को हेर्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन 2075-76को क्वेसन रहेको छ र त्यस्तै गरी तपाईँहरू 12को पनि हेर्न सक्नुहुन्छ। यहाँ क्वेसन डिफरेन्स बिट्विन सोधेको छ। त्यस्तै गरी यो चाहिँ त्यही हो, 2075-76को क्वेसन रहेको छ। र अब चाहिँ हामी च्याप्टर सेकेन्डतर्फ लाग्छौँ है त।
ल अब च्याप्टर टूको कुरा गरौँ न त है त। च्याप्टर टूको टपिकको नाम यो रहेको छ च्याप्टर टूको है त। अब च्याप्टर टूमा चाहिँ तपाईँहरूको क्वेसन सोध्ने भनेको चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ डेफिनेसन सोध्दैन। च्याप्टर टूमा तपाईँहरूको डेफिनेसन सोध्दैन र सोध्ने भनेको तपाईँहरूको बेसिकली तपाईँहरूको एउटा लङ क्वेसनमा पनि सोध्न सक्छ अथवा दुईवटा सर्ट क्वेसनमा पनि सोध्न सक्छ अथवा तपाईँहरूको एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसनमा पनि सोध्न सक्छ है त। सो कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ भन्दाखेरि च्याप्टर टूबाट त्यो हेरौँ न त है त। सो तपाईँहरूको के भयो त भन्दाखेरि यहाँ चाहिँ अर्थमेटिक मिन भन्नुको अर्थ यहाँ चारवटा रहेको छ, arithmetic mean, geometric mean, harmonic mean, median, mode यिनीहरूको है त। अब कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि यो तपाईँहरूको मिन, मिडियन र मिन मिडियन मोडबाट एउटा क्वेसन सोध्ने गरेको छ भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। यो चाहिँ तपाईँहरूको सिम्पली तपाईँहरूको के भयो भन्दाखेरि यहाँ स्टेप डेभिएसन मेथड भयो, डाइरेक्ट मेथड भयो। यहाँ हेर्नु त अर्थमेटिक मिनमा चाहिँ तपाईँहरूको तिनवटा मेथड रहेको छ, डाइरेक्ट, डेभिएसन र स्टेप डेभिएसन। यहाँ मेथड तपाईँहरूको हेर्न सक्नुहुन्छ, यो राम्रोसँग हेरेर जानु होला। र पेज नम्बर तपाईँहरूको चाहिँ 36 र 37मा रहेको छ है त। र ओपन क्लास इन्टरभल यिनीहरूको बारेमा तपाईँहरूले नलेज लिएर जानु होला है त। र यो वेटेड अर्थमेटिक मिन खासै सोधिएको पनि छैन र सोद्धा पनि सोध्दैन होला। र ज्योमेट्रिक मिनको कुरा आयो, मेबी तपाईँहरूको सर्ट क्वेसनमा पनि सोध्न सक्छ, जस्तै कि 5 नम्बरको क्वेसन आयो भने 2 + 3 सोध्न सक्छ। यो 2 मार्क्स भनेको तपाईँहरूको च्याप्टर वानबाट डेफिनेसन सोध्न सक्छ। यो 3 मार्क्स भनेको च्याप्टर टूबाट न्युमेरिकल सोध्न सक्छ, जुन कि ज्योमेट्रिक मिनको सोध्न सक्छ भनेको है त। यो भयो ज्योमेट्रिक मिनको। तपाईँहरूको फर्मुला चाहिँ कन्ठ गरेरै जानुपर्ने हुन्छ है त। कुनै अप्सन छैन, फर्मुला याद छैन भने तपाईँहरूको हिसाब गर्न गाह्रो हुन्छ है त। सो राम्रोसँग तपाईँहरूले पढेर जानु होला। यो भयो के को त भन्दाखेरि अघि मैले भनिदिइहालेँ, ज्योमेट्रिक मिनको कुरा गरिदिइहालेँ है त। अब चाहिँ तपाईँहरूको मिडियनको कुरा गरौँ न त। मिडियनमा कस्तो खालको रहेको छ, यो मैले मिडियनको अलरेडी मैले दुई तिनवटा भिडियो बनाएको छु। यो च्याप्टर टूको मैले दुई तिनवटा भिडियो बनाएको छु, त्यो लिङ्क डिस्क्रिप्सन राखिदिन्छु। कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है त। अब यता चाहिँ मैले धेरै कुरा गरिनँ किनकि यिनीहरू मैले अलरेडी भिडियो बनाएको छु। र पार्सियल भ्यालुको कुरा गर्दाखेरि क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल यो तिनवटा मध्ये एउटा क्वेसन 100% भन्नुको अर्थ चाहिँ कस्तो खालको क्वेसन सोध्न सक्छ भन्नुको अर्थ क्वार्टाइलको एउटा क्वेसन, डेसाइल, पर्सेन्टाइल भन्नुको अर्थ यहाँ हेर्नु न, म तपाईँहरूलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। जस्तो कि यो क्वेसन 75मा सोधेको रहेछ, यसैले इक्जाम्पल लिएर क्यालकुलेट Q3, Q3 भनेको तपाईँको क्वार्टाइल भयो, D6 भनेको डेसाइल भयो, P80 भनेको तपाईँको के भयो, पर्सेन्टाइल भयो, भयो कि भएन? यो तिनवटा मिसेला, क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल हो, मिसियो। यो तपाईँहरूको 75मा सोधेको क्वेसन हो। तपाईँहरूको पेज नम्बर कति छ भन्दाखेरि 52, सोलुसन चाहिँ तपाईँहरूको 53मा रहेको छ, हेर्न सक्नुहुन्छ है त। यस्तै यो चाहिँ एउटा भन्नुको अर्थ यो चाहिँ पार्सेन्ट भ्यालुबाट एउटा क्वेसन चाहिँ परेकै हुन्छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ 75 र 76को क्वेसन। यदि क्वेसन कलेक्सन छैन भने म लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, मेरो वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यस्तो खालको पनि सोध्न सक्छ, Q1, Q3, D2, D9, P45, P57, यिनीहरू चाहिँ क्वार्टाइलको भयो, डेसाइलको भयो, पर्सेन्टाइलको भयो है त।
यिनीहरू चाहिँ तपाईँहरूले नछोड्नु होला, राम्रोसँग हेरेर जानु होला, एउटा क्वेसन चाहिँ पर्न सक्छ है त। अब अर्को कुरा आयो मोडको। मोड कसरी फाइन्ड आउट गर्ने, मैले अलरेडी भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। म धेरै चर्चा परिचर्चा गरिनँ किनकि मैले अलरेडी भिडियो बनाएर राखेको छु है त यो मोडको बारेमा। र अब नेक्स्ट क्वेसनतर्फ डिस्पर्सनको कुरा आयो। डिस्पर्सनमा चाहिँ तपाईँहरूको यिनीहरू सोधियो भने तपाईँहरूको सर्ट क्वेसनमा, तपाईँ सर्ट नोटमा तपाईँहरूको डिस्पर्सनको यो अब्जेक्टिभ मेजर अफ डिस्पर्सन भनेर सोध्न सक्छ, अथवा तपाईँहरूको यहाँ चाहिँ प्रोपर्टिज भनेर लेखेको छ of good measure of dispersion भनेर पनि सोध्न सक्छ है त। तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। र अर्को आयो रेन्जको कुरा। रेन्जको चाहिँ तपाईँहरूको रेन्ज भनेको तपाईँको फर्मुला यो रहेको छ, कोएफिसिएन्ट अफ रेन्ज भनेको यो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सर्ट क्वेसनमा सोध्न सक्छ, जस्तै कि 2 + 3 गरेर अथवा 3 + 2 गरेर पनि सोध्न सक्छ है त। अब यो भयो तपाईँहरूको। अब चाहिँ क्वार्टाइल डेभिएसनको बारेमा हेरौँ। क्वार्टाइल डेभिएसनको फर्मुला यो रह्यो। इन्टर क्वार्टाइल रेन्जको भनेको तपाईँको यो फर्मुला भयो, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको यो फर्मुला रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब क्वेसन कस्तो खालको आउन सक्छ त हेर्नु त, तपाईँको इक्जाम्पलमा 39 जुन कि पेज नम्बर 68मा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है त। क्वार्टाइल डेभिएसनको कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ त भन्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई इक्जाम्पल हेरेर जानुहोस्, क्वेसन भन्नुको अर्थ एक्सर्साइज नहेरे पनि तपाईँहरूको इक्जाम्पल चाहिँ हेरेर जानु होला है त। अब चाहिँ मिन डेभिएसनको कुरा आयो। मिन डेभिएसनको फर्मुला यहाँ थुप्रै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो मिन डेभिएसनको कुराहरू। यिनीहरू फर्मुला तपाईँहरूलाई कन्ट्याक्ट पार्नुपर्ने हुन्छ। यो स्ट्याटिस्टिक्स भनेपछि फर्मुला बिना तपाईँको हिसाब पनि सोल्भ गर्न सकिन्न है त। तपाईँको मेरिट र डिमेरिट पनि सोध्न सक्ने हुन्छ। र स्ट्यान्डर्ड डेभिएसनको कुरा आयो, फर्मुला रहेको छ, फर्मुला कसरी कन्ठा पार्ने तपाईँहरूको हिसाब भयो त्यो। अब यहाँ चाहिँ क्वेसनहरू यस्तो रहेको छ, यो चाहिँ तपाईँहरूलाई हेरेर जानु होला। अब यो चाहिँ एक्सर्साइजको भन्नुको अर्थ यो बुकको भयो। अब एक्सर्साइजमा तर्फ लाग्ने छु तपाईँहरूको एकछिनमा। र कोएफिसिएन्ट अफ भेरिएसनको कुरा आयो, फर्मुला तपाईँहरूको यो रहेको छ। कोएफिसिएन्ट अफ भेरिएसनलाई हामी सीले डिनोट गर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। पेज नम्बर तपाईँको 78मा रहेको छ है त। यो चाहिँ भयो। अब अर्को चाहिँ हो स्क्युनेसको कुरा आयो। यो ग्राफ हेर्नु त, ग्राफै ग्राफै रहेको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ है। यो कुन कुन कतातिर हो त्यो चाहिँ तपाईँहरूले हेर्नु होला राम्रोसँग। यो ग्राफ चाहिँ भन्नुको अर्थ यो ग्राफ जस्तै हो, ग्राफ नै भनौँ न, यो छुट्याउनु पर्ने हुन्छ। तपाईँहरूको इक्जाम्पलमा तपाईँहरूको म एकछिनमा देखाइदिन्छु, यो पनि तपाईँहरूले राम्रोसँग याद गरेर जानु होला है त। अब कार्पर कोएफिसिएन्ट अफ रिलेसनको बारेमा भइहाल्यो, यिनीहरू कोएफिसिएन्ट अफ स्क्युनेसको बारेमा भइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, नेगेटिभ स्क्युज भनेर कसरी थाहा पाइयो त? यसरी थाहा पाएको, यो कसरी थाहा पाइयो त? फर्मुला लगाएर थाहा पाइयो नि। यहाँ हेर्नु त, तपाईँहरूको यिनीहरू हेरेर जानु होला। पेज नम्बर तपाईँहरूको 85मा रहेको छ है त। बाउलिजको भयो, अनि बाउलिज मेजर अफको स्क्युनेस भयो, यिनीहरू हेरेर जानु होला है त। अब लेप्टोकोइट मेजोकोइट यिनीहरूको चाहिँ के भन्छ सर्ट नोटमा सोध्न सक्छ है त। सर्ट नोटमा तपाईँहरूको लागि सोध्न सक्छ, तपाईँले हेरेर जानु होला। यहाँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेर रहेछ, फर्मुलाहरू पनि रहेछ, राम्रोसँग हेरेर जानु होला। कुन मेजोकोटिक कसलाई भन्छ, कतिखेर के को भ्यालु कुन हुँदाखेरि लेप्टोकोटिक पेटोकोटिक कतिखेर हुन्छ, तपाईँहरूले हेरेर जानु होला है त। यो चाहिँ भयो। अब मुभमेन्ट, सेन्टर मुभमेन्टको कुरा आयो। सेन्टर मुभमेन्टमा र कन्टिन्युस र डिस्क्रिटको कुरा आयो र यहाँ चाहिँ तपाईँको इन्डिभिजुअलको कुरा आयो। पेज नम्बर तपाईँको 93मा रहेको छ। यो चाहिँ तपाईँहरूलाई फर्मुला रहेको छ, हेरेर जानु होला। यो भयो। र मुभमेन्टको कुरा आयो, यिनीहरू रहेको छ, फर्मुलाहरू याद पार्नुपर्ने हुन्छ। यहाँ थुप्रै अलि यो च्याप्टर 2 चाहिँ अलि लामै नै रहेको छ भनौँ न। र लास्ट वान क्वेसन, जुन कि तपाईँहरूको स्टिम र लिफबाट एउटा क्वेसन लङ क्वेसनमा आउने गरेको छ। यो स्टिम र लिफबाट तपाईँहरूको एकदमै इम्पोर्टेन्ट रहेको छ है त। र बक्स प्लट चाहिँ लङ क्वेसनमा आउनु, बक्स प्लट अथवा बक्स प्लट र अघिको स्टिम एन्ड लिफबाट राम्रोसँग हेरेर जानु होला। यो प्रायः लङ क्वेसनमा आउने गरेको हो। तपाईँहरू पुरानो ओल्ड is gold हेर्नुहुन्छ भने लङ क्वेसनमा सोधेको छ है त। यिनीहरू भयो बक्स प्लट र के को कुरा, स्टिम र लिफको कुरा भयो है त।
अब चाहिँ एक्सर्साइजमा हेरौँ न त है। अब एक्सर्साइजमा हेरौँ, एक्सर्साइजतर्फ लागौँ। अब एक्सर्साइजतर्फ लाग्दाखेरि तपाईँहरूको मैले अघि नै भनिदिइहालेँ यो क्वार्टाइलको कुराहरू, थर्ड क्वार्टाइल, डेसाइल अनि पर्सेन्टाइलको कुराहरू कस्तो खालको क्वेसनहरू सोध्न सक्छ, क्वेसन नम्बर 11मा हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अब ज्योमेट्री मिनको पनि कुरा गरिहालेँ र यो हो यो विकेस्ट र टप, यो लोएस्ट, यिनीहरू यो 13 नम्बरको एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँले हेरेर जानु होला एकदमै है त। यो भयो। र अर्को क्वेसन पनि रहेको छ, यहाँ हेर्नु त, कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्टको कुरा रहेको छ र कुन चाहिँ मोर कन्सिस्टेन्ट हुन्छ भनेर छुट्टा भनेर यो लङ क्वेसनमा आउने गरेको छ। मैले लङ क्वेसन तिनवटा भन्ने होला सायद अहिलेसम्म, एउटा स्टिम र लिफबाट, एउटा लिफबाट, एउटा बक्स प्लटबाट र एउटा यो कन्सिस्टेन्ट छुट्टा भनेर। मेबी यो कन्सिस्टेन्ट तपाईँहरूको सर्ट क्वेसनमा पनि सोध्न सक्छ, भन्नुको अर्थ 5 नम्बरमा के है त, अथवा लङ क्वेसनमा पनि सोध्न सक्छ, तपाईँहरूले हेरेर जानु होला है त। र अर्को कुरा चाहिँ तपाईँहरूको यहाँ यो कार्ल पर्सन कोएफिसिएन्टको बारेमा भइहाल्यो। यो क्वेसन 25को मिस्टेक रहेको छ, यहाँ चाहिँ 31700 हुन्छ, यहाँ बुकमा चाहिँ एउटा मात्र जिरो राखेको छ है त। यो भयो कुरा कार्ल पर्सन कोएफिसिएन्टको बारेमा। यहाँ चाहिँ यो पनि रहेको छ स्क्युनेसको बारेमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र बाउलिज कोएफिसिएन्टको अफ स्क्युनेस भनेको रहेको छ, यहाँ तपाईँहरूको बाउलिजको पनि हेर्न सक्नुहुन्छ, कोर्टोसिसको पनि हेर्न सक्नुहुन्छ है त। र सेन्टर मुभमेन्ट जुन कि first four center movement find out गर भनेर सोधेको छ, यो त तपाईँ हेर्न सक्नुहुन्छ है त। र अर्को कुरा यहाँ हेर्नुहोस् त, तपाईँहरूको के भनेको रहेको छ भन्दाखेरि बक्स प्लटको कुरा रहेको छ। क्वेसन नम्बर 48, पेज नम्बर तपाईँको 130मा रहेको छ। बक्स प्लटको कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो चाहिँ स्टेमको पनि कुरा रहेको छ, यहाँ हेर्नु त, लिफ, स्टेम र लिफको कुरा 52 क्वेसन नम्बर रहेको छ, पेज नम्बर 131। यिनीहरू तपाईँहरूले हेरेर जानु होला। यो भयो एक्सर्साइजको कुरा। अब चाहिँ कस्तो खालको क्वेसनहरू सोधेको छ च्याप्टर 2बाट त्यो हेरौँ न त है त।
क्वेसन हेर्छौँ जुन कि च्याप्टर सेकेन्डबाट रहेको छ। मैले भनिदिइहालेँ Q3, Q percentile, decile र क्वार्टाइलको क्वेसन नम्बर 5को हेर्न सक्नुहुन्छ। मैले अघि नै भनिदिइहालेँ इम्पोर्टेन्ट क्वेसन रहेको छ भनेर। अब त्यस्तै गरी नेक्स्ट क्वेसनतर्फ लागौँ। यो राम्रोसँग हेरेर जानु होला यो क्वेसन नम्बर 5को। त्यस्तै गरी क्वेसन नम्बर 4को हेर्नुहोस् त, तपाईँहरूको मोड फाइन्ड आउट गर भनेर सोधेको छ र इन्टरप्रेट पनि गर भनेर सोधेको छ। र त्यस्तै गरी नेक्स्ट वान तलको क्वेसन हेरौँ, त्यो पनि 4कै रहेको छ। यो चाहिँ बेसिकली तपाईँहरूको 2076को क्वेसन रहेको छ। फ्रिक्वेन्सी फाइन्ड आउट गर भनेर सोधेको छ। र अर्को क्वेसन नम्बर 4 जुन कि मोडको रहेको छ र यो चाहिँ तपाईँहरूको पर्सेन्टाइल, डेसाइल, मैले 76को क्वेसन राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले जति पनि यहाँ डिस्प्ले भएको क्वेसनहरू छ त्यो चाहिँ 2075 र 76को क्वेसन कलेक्सन रहेको छ है त।
ल अब च्याप्टर 3को कुरा गर्दाखेरि इन्ट्रोडक्सन टु प्रोबाबिलिटी च्याप्टरको नाम रहेको छ। र यो च्याप्टर 3मा तपाईँहरूको के भन्छन् डेफिनेसन भन्नुको अर्थ थ्योरी पार्ट सोध्ने गर्छ। च्याप्टर 3बाट तपाईँहरूको थ्योरी पार्ट सोध्ने गर्छ है त। थ्योरी पार्टहरू कुन कुन कस्तो खालको रहेछ म तपाईँलाई भनिदिने छु। ट्रायल इभेन्ट यो चाहिँ सर्ट नोटमा सोधिएको क्वेसन हो। ट्रायल एन्ड इभेन्टको बारेमा तपाईँहरूको सर्ट नोटमा सोधिएको हो है त, यो हेर्नु होला। र यहाँ चाहिँ तपाईँहरूको अरू कुन रहेको छ भन्दाखेरि म तपाईँहरूलाई भनिदिँदैछु, चिन्ता गर्नु पर्दैन है त। यो च्याप्टर 3बाट तपाईँहरूको न्युमेरिकल पार्ट सोध्दैन, डेफिनेसन पार्ट मात्र सोध्ने हो। सो डेफिनेसन भन्नुको अर्थ थ्योरी पार्ट के है त, थ्योरी पार्ट तपाईँहरूको हेरेर जानु होला। ल यहाँ चाहिँ यो थ्योरी पार्ट रहेको छ बियर्स थ्योरम, जुन कि ल अफ इन्भर्स प्रोबाबिलिटीको बारेमा तपाईँहरूको डेफिनेसन सोध्न सक्छ, भन्नुको अर्थ थ्योरी पार्टमा सोध्न सक्छ, तपाईँहरूले हेरेर जानु होला। पेज नम्बर तपाईँको 143मा रहेको छ। यो भयो थ्योरममा ल अफ इन्भर्स प्रोबाबिलिटी भन्ने रह्यो। अब चाहिँ के रह्यो के छुट्यो, यति नै रह्यो है त च्याप्टर 3बाट। अब च्याप्टर 4तर्फ लागौँ। यो कुनै ढिलाइ नगरिकन च्याप्टर 4को नाम रहेको छ। त्यही पनि तपाईँहरूलाई हेर्न मन लाग्यो भने तपाईँहरूको क्वेसन नम्बर 28को हेर्न सक्नुहुन्छ।
है त। कस्तो खालको क्वेसन सोध्ने गर्छ भन्दाखेरि सोधिहाल्यो भने तपाईँले हेरेर जानु न त्यही पनि है त। कस्तो खालको भन्दाखेरि यो इक्जाम्पल नम्बर 21 को जस्तै रहेको छ, यो हेरेर जानु। अनि त्यस्तै गरी यो यिनीहरू हेरेर जानु है त। र यो क्वेसन नम्बर 28 जुन कि पेज नम्बर 149 को रहेको छ, यो क्वेसन नम्बर 31 यिनीहरू हेरेर जानु होला है त। र अब च्याप्टर 4 को कुरा गरौँ जुन कि स्याम्पलिङ रहेको छ। स्याम्पलिङबाट तपाईँहरूको डेफिनेसन पनि सोध्न सक्छ है त। जुन कि 75 र 76 मा कुरा गर्नुहुन्छ भने यो स्याम्पलिङको तपाईँहरूको मेरिट र डिमेरिट र यो स्याम्पलिङको डेफिनेसन जुन कि 75 र 76 मा क्वेसन रिपिट भएको छ, तपाईँहरूसँग क्वेसन छैन भने हेर्न सक्नुहुन्छ है त। यो चाहिँ भयो स्याम्पलिङको कुरा। अब चाहिँ स्याम्पलिङ इरोरको पनि सोध्न सक्छ, तपाईँले हेरेर जानु होला। यसमा चाहिँ चिताउँ। अनि यसमा चाहिँ must one question, fundamental characteristics, advantage of sampling, limitation of sampling, type of sampling method हो, यिनीहरू चाहिँ नछुटाउनु है। यो चारवटा एकदमै इम्पोर्टेन्ट रहेको छ। पेज नम्बर तपाईँहरूले हेर्न सक्नुहुन्छ 158, 159। टाइप अफ स्याम्पलिङको कुरा गर्दाखेरि तपाईँहरूको 76 मा सोधिएको चाहिँ random or probability sampling technique भनेर रह्यो। र यिनीहरू चाहिँ सोधिएको हो कुनमा, 76 मा है त। तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ। टाइप अफ स्याम्पलिङको ऱ्यान्डम अथवा प्रोबाबिलिटी स्याम्पलिङको टेक्निक सोधिएको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को कुरा गर्दाखेरि यो चाहिँ अब चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई भनिदिँदैछु, चिन्ता गर्नु पर्दैन। ल 75 मा चाहिँ तपाईँहरूको non random non probability sampling टेक्निकको बारेमा के के हो सोधिएको भन्दाखेरि टाइप अफ स्याम्पलिङ त तपाईँहरूको दुईवटा रहेको छ। यो फर्स्ट वान तपाईँहरूको 76 मा सोधिएको छ, सेकेन्ड वान तपाईँहरूको 75 मा सोधिएको हो। भन्नुको अर्थ ऱ्यान्डम अथवा प्रोबाबिलिटी स्याम्पल टेक्निकको बारेमा तपाईँहरूको कतिवटा रहेको छ, एउटा, दुईवटा, सरी दुईवटा तिनवटा रहेको छ हो। यिनीहरू चाहिँ तपाईँहरूले हेरेर जानुभयो होला। 76 को क्वेसन 75 मा चाहिँ नन ऱ्यान्डमको बारेमा सोधिएको हो, जुन कि अघि मैले भनिदिइहालेँ। हेर्नु त, नन ऱ्यान्डमको बारेमा यिनीहरू रहेको छ है त। यो भयो च्याप्टर 4 जुन कि स्याम्पलिङको कुरा भयो। अब च्याप्टर 5 को कुरा गर्दाखेरि तपाईँहरूको यो च्याप्टर 5बाट 5 देखि 10 मार्क्सको क्वेसन आउने गर्छ है त। र यसमा तपाईँहरूको कुनै पनि डेफिनेसनहरू पनि हुनसक्छ, म तपाईँहरूलाई भनिदिँदैछु, चिन्ता गर्नु पर्दैन है त। र तपाईँहरूको हेर्नु त, यो चाहिँ प्रोपर्टिज अफ ऱ्यान्डम भेरिएबलको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँ चाहिँ है त। अब चाहिँ यो क्वेसन अलि राम्रोसँग हेरेर जानु होला। यस्तो खालको क्वेसनहरू पनि सोधिएको छ, तपाईँहरूको एक्सर्साइजमा पनि लैजान्छु, चिन्ता गर्नु पर्दैन। कस्तो खालको क्वेसनहरू सोधिएको छ म तपाईँहरूलाई भनिदिने छु है त। सो अब चाहिँ डिस्ट्रिब्युसन फङ्सनको कुरा राखौँ। यो प्रोपर्टिजको कुराहरू भयो। यो प्रोपर्टिज नजानिकन तपाईँले प्रोपर्टिजको नलेज अथवा थाहा पाउनुभयो भने तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ क्वेसनहरू। अनि यो यस्तो खालको क्वेसनहरू नछुटाउनु होला। हो, यस्तो खालको क्वेसनहरू तपाईँहरूले मिस चाहिँ नगर भन्नुपर्छ, प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला है। पेज नम्बर 177 मा रहेको छ, यो हेर्न सक्नुहुन्छ। र प्रोपर्टिज अफ एक्सपेक्टेसनको कुरा आयो है त। यिनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। बेसिकली तपाईँहरूको आउने क्वेसनहरू भनेको यिनीहरू नै हो, तपाईँहरूको हेर्न सक्नुहुन्छ। यो मोस्ट वान इम्पोर्टेन्ट क्वेसनहरू हो, यिनीहरू चाहिँ तपाईँहरूलाई राम्रोसँग हेरेर जानु होला। पेज नम्बर मैले भनिदिइहालेँ, यो भयो। कहिले कहिले लङ क्वेसनमा पनि सोध्ने गरिएको क्वेसन हो। ल अब एक्सर्साइजतर्फ लागौँ न त। तपाईँहरूको क्वेसन नम्बर पेज नम्बर 189 को यहाँ हेर्नु त, 89 को तपाईँहरूको क्वेसन नम्बर 11 12 मैले अलरेडी पिडिएफ प्रोभाइड गरिदिएको छु है त। 3 4 5 च्याप्टरको अलरेडी मैले पिडिएफ प्रोभाइड गरेको छु। लिङ्क म आफ्नो वेबसाइटको लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ, पिडिएफ हेर्न सक्नुहुन्छ है त। 11 12 को राम्रोसँग हेरेर जानु होला। यो यस्तो खालकोहरू क्वेसनहरू छ नि, तपाईँले नछोड्नुहोस् के, यो प्रायः आएकै क्वेसन हो है त। अब चाहिँ च्याप्टर 6 को कुरो गरौँ। 15 देखि 20 मार्क्सको क्वेसनहरू सोधिएको छ। यसबाट तपाईँहरूको लङ क्वेसन र सर्ट क्वेसनहरू सोधिने गर्छ।
यसमा त तपाईँहरूको सर्ट क्वेसन दुईवटा सोधिने गर्छ र भयो भने तपाईँहरूको एउटा लङ क्वेसन है त। यसमा तपाईँहरूको के भन्छ, डेफिनेसन भन्नुको अर्थ थ्योरी पनि सोध्ने गर्छ च्याप्टर 6बाट है त। त्यो म तपाईँलाई भनिदिनेछु, चिन्ता गर्नु पर्दैन। हेर्नु त, मार्जिनल पिएमएफ भनेको के हो भन्नुको अर्थ मार्जिनल प्रोबाबिलिटी मास फङ्सनको भन्नुको अर्थ के हो, डेफिनेसनहरू भनेको यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। कन्डिसनल प्रोबाबिलिटी मास फङ्सन यिनीहरू हेर्न नछुटाउनु होला। यो भयो। र जोइन्ट, यो जोइन्ट पिडिएफ भन्नुको अर्थ जोइन्ट प्रोबाबिलिटी डेन्सिटी फङ्सन, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, हेर्न सक्नुहुन्छ। पेज नम्बर 197मा रहेको छ। र यो च्याप्टर 6 चाहिँ एकदमै लामो क्वेसन, लामो च्याप्टर रहेको छ। यो यिनीहरू मैले जति पनि इम्पोर्टेन्ट लेखेको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ। मार्जिनल पिडिएफ, कन्डिसनल पिडिएफ हेर्न सक्नुहुन्छ है त। र यहाँ चाहिँ मैले इक्जाम्पलमा टिक लगाएको जुन जुन छ तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। पेज नम्बर मैले देखाइदिन्छु तपाईँले। 75मा क्वेसन सोधिएको मार्जिनल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनको र इक्जाम्पल तपाईँको कस्तो क्वेसन आउन सक्छ त तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है त। यो पेज नम्बर तपाईँको 201मा रहेको छ, यिनीहरू त तपाईँले नछुटाउनु होला। र अर्को 202मा पनि रहेको छ इक्जाम्पल नम्बर 9को, यो हेर्न सक्नुहुन्छ। यो कुरा भयो। र अर्को चाहिँ पेज नम्बर 209मा तपाईँहरूको हेर्नु त, यहाँ चाहिँ यो सबै सोध्ने त होइन, यसमा चाहिँ दुई तिनवटा सोध्ने हो। म तपाईँहरूलाई कस्तो खालको क्वेसन सोध्छ म तपाईँलाई भनिदिनेछु है त, एक्सर्साइजतर्फ लैजाँदाखेरि के। र बाइनोमियल डिस्ट्रिब्युसन यो चाहिँ तपाईँहरूको सोधिएको 2075मा है त। यो भयो बाइनोमियल डिस्ट्रिब्युसनको कुरा। र अब चाहिँ तपाईँको यो एकदमै लामो च्याप्टर रहेको छ, च्याप्टर 2 र च्याप्टर 6 लामो क्वेसन रहेको छ क्या हो। यो यिनीहरूलाई फोन कलवाला के एकदमै इम्पोर्टेन्ट रहेको छ, लङ क्वेसनमा पनि सोध्न सक्छ, तपाईँलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। पोइसन डिस्ट्रिब्युसन भन्ने टपिक रहेको छ, यसकै इक्जाम्पल रहेको छ है क्या। ल यो भयो। हो यो मेसेजवाला, अनि त्यस्तै गरी यो टेलिफोन कलवाला, यो पनि अघिकै टेलिफोन कलवाला रहेको छ। पेज नम्बर तपाईँहरूको कतिदेखि 206मा यो पोइसन डिस्ट्रिब्युसनको कुरा आयो, 17, 270, 218, 219, यिनीहरूको इक्जाम्पल चाहिँ नछोड्नुहोस् है त। यो कुरा भयो। अब चाहिँ तपाईँहरूको पोइसन डिस्ट्रिब्युसनको इक्जाम्पलहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, प्रोपर्टिजहरू रहेको छ, हेर्न सक्नुहुन्छ है त। यो ग्राफको भयो ल। र नर्मल प्रोबाबिलिटीको ग्राफको भयो, डेफिनेसन भयो है त। र नर्मल डिस्ट्रिब्युसन तपाईँहरूको 76मा क्वेसन सोधिएको हो, तपाईँहरूले राम्रोसँग हेरेर जानु होला, यो डेफिनेसन हो है त। यो भयो। र प्रोपर्टिजहरू, नर्मल डिस्ट्रिब्युसनको प्रोपर्टिजहरू के के हो, के कस्ताहरू हो, तपाईँले सम्झिनु पर्ने हुन्छ है त। इम्पोर्टेन्स अफ नर्मल डिस्ट्रिब्युसन जुन कि 2076मा सोधिएको क्वेसन हो है, यो चाहिँ हेर्न नछुटाउनु होला। र इक्जाम्पलहरू यहाँ थुप्रै रहेको छ, तपाईँहरूले हेर्न छुटाउनु नभुल्नु होला। मैले भनिदिइहालेँ अघि पनि, तपाईँहरूले इक्जाम्पल हेरेर जानुभयो भने पास हुनुहुन्छ क्या स्ट्याटिस्टिक्समा। इक्जाम्पलले कन्सेप्ट बुझ्नु अनि अरू चाहिँ तपाईँहरूले आफै सल्भ गर्न सक्नुहुन्छ। ल अब एक्सर्साइजतर्फ लागौँ। यो च्याप्टर पेज नम्बर तपाईँहरूको 244 रहेको छ, च्याप्टर तपाईँहरूको 6 रहेको छ। बेसिकली यहाँ चाहिँ तपाईँहरूको कतिवटा रहेको छ भन्दाखेरि 79वटा क्वेसन रहेको छ। 79 क्वेसनमा तपाईँहरूको कुन कुन कस्तो खालको सोधिएको क्वेसन हो तपाईँहरूलाई म भनिदिनेछु है त। मैले भनिदिइहालेँ यस्तो खालको क्वेसनहरू सोध्ने गर्छ, हेर्नु त, यो हेरेर जानु होला। र 11, 12, 13, 14, 15 यो भयो नि, यो यिनीहरू चाहिँ राम्रोसँग हेरेर जानु होला। हेर्नु त 2075मा कस्तो क्वेसन सोधिएको छ भन्दाखेरि यो तपाईँहरूको सेम नै दिएको छ। सोधिएकोमा यो सबै चारवटा, यो कति हो चारवटा के अरे यो एफसम्म रहेको छ। यिनीहरू चाहिँ हेर्नुभयो होला नै छवटा। यो छवटामा कुन कुन सोधिएको छ भन्दाखेरि एउटा कन्सटेन्ट के निकाल र एउटा यक्स र वाइको डिपेन्डेन्ट हो कि होइन भनेर निकाल, त्यति यो दुइटा मात्र सोधिएको छ 76मा। चिन्ता गर्नु पर्दैन, म तपाईँलाई त्यो फोटो देखाइदिन्छु कस्तो खालको सोधिएको हो भनेर है त। यो 11, 12, 13, 14, 15 राम्रोसँग हेरेर जानु होला। यो भयो। र अर्को टेलिफोन कलवाला एटलिस्ट 5 कल अर्डर, यिनीहरू पनि रहेको छ है त। र अर्को चाहिँ 248मा तपाईँको 34, 39, 41। र अर्को चाहिँ पेज नम्बर तपाईँको 249मा 49, 49, 41, 39, 34, यिनीहरू चाहिँ राम्रोसँग हेरेर जानु होला। र यहाँ पनि रहेको छ टेलिफोन कल बिट्विन AM 10 एएमदेखि 12 नुनसम्म, यिनीहरू चाहिँ तपाईँहरूलाई एक्सर्साइजको पनि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँहरूको र पेज नम्बर तपाईँहरूको 250मा रहेको छ। 250को क्वेसन नम्बर 65मा तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो भयो च्याप्टर 6को कुरा। च्याप्टर 7को कुरा म तपाईँहरूलाई भिडियो बनाएर राखेको छु च्याप्टर 7को कुरा। र च्याप्टर 7मा म फेरि पनि तपाईँहरूलाई रिपिट गर्न चाहेन, किनकि अलरेडी यो भिडियो लामो भइसकेको छ। च्याप्टर 7बाट कस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू आउने गर्छ, म तपाईँहरूको च्याप्टर वाइज भिडियो जुन कि मैले अलरेडी 5वटा अथवा 6वटा भिडियोमा मैले कभर गरेको छु यो च्याप्टर 7को कुरा। च्याप्टर 7को भिडियो तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू सोधिएको हो भनेर है त। मैले अलरेडी भनेको छु च्याप्टर 7को कुरा। सो म अहिले रिपिट गर्दिनँ, रिपिट गरेँ भने के भन्छ भिडियो लामो पनि भइसकेको हो। सो त्यसैको कारण है त। त अब हेरौँ न त, च्याप्टर 1मा त तपाईँको 5 नम्बरको क्वेसन सोध्ने गर्छ। च्याप्टर 2बाट 10देखि 15 नम्बरको आउने गर्छ। च्याप्टर 3 5देखि 10सम्म, च्याप्टर 4 5 नम्बर, त्यस्तै गरी च्याप्टर 5 5देखि 10, च्याप्टर 6 लामो रहेको छ, टिचिङ आवर हेरेर थाहा पाउनुभयो होला, लङ क्वेसनमा स्योर सोध्छ 15देखि 20 नम्बरको। र च्याप्टर 7 जुन कि 10देखि 15 नम्बरको सोध्ने गर्छ है त। यो रिग्रेसन कोरिलेसनको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो भयो तपाईँहरूको स्ट्याटिस्टिक्स फर्स्ट जुन कि बिएससी सिएसआइटी सेकेन्ड सेमेस्टरको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको भिडियो। र तपाईँहरूलाई केही पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु। फिडब्याक त चाहियो नि होइन त, फिडब्याक भएपछि बल्ल पो नेक्स्ट भिडियो अलि इम्प्रुभ भएर तपाईँहरूको लागि धेरैभन्दा धेरै राम्रो भिडियो प्रोभाइड गराउने कोसिस गर्नेछु। सो यति भन्दै आजको भिडियो यही हो। र यो भिडियो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। So thank you guys watching this video.